नेपालको संघीयताको विषयमा पछिल्लो समय फेरि बहस सुरु भएको छ। त्यो बहस राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने नीति पारित गर्यो भन्नेमा मात्रै अवसीमित छैन। यसको केन्द्रमा संघीयताको भविष्य, संविधानको कार्यान्वयन र विगतका प्रमुख राजनैतिक दलहरूको भूमिका समेत जोडिएको छ। एकातिर रास्वपाले प्रदेशसभा नै आवश्यक छैन भन्ने निष्कर्षसहित आफ्नो राजनैतिक दस्तावेज पारित गरेको छ भने अर्कोतिर यही विषयलाई लिएर संविधान संशोधनको बहस समेत प्रभावित हुन थालेको छ। तर सबैभन्दा रोचक पक्ष के देखिएको छ भने अहिले प्रदेशसभा जोगाउन सबैभन्दा चर्को स्वर उठाइरहेका दलहरू नै विगत 10 वर्षदेखि प्रदेशलाई बलियो बनाउने काममा सबैभन्दा बढी उदासीन देखिएका थिए। आज हामी यही सेरोफेरोमा रहेर केही जान्ने प्रयास गरौँ। रास्वपाको पहिलो महाधिवेशनबाट उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको आर्थिक राजनैतिक प्रस्ताव पारित भयो। त्यो प्रस्तावले प्रदेशसभा खारेज गर्दै स्थानीय तहलाई थप अधिकार दिने र केन्द्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने प्रणालीको वकालत गर्यो। प्रतिनिधि सभामा करिब 2/3 हाराहारीमा रहेको रास्वपाले यस्तो नीति सार्वजनिक गरेपछि संघीयतामाथि नै प्रश्न उठाउने प्रयास भएको भन्दै कांग्रेस, एमाले, नेकपा तथा अन्य संघीयता पक्षधर दलहरूले तीव्र आलोचना गरे। उनीहरूका अनुसार विश्वमा संघीय शासन प्रणाली भएको तर प्रदेश वा राज्य तह नभएको उदाहरण लगभग भेटिँदैन। त्यसैले प्रदेशसभा हटाउनु भनेको संघीयताको आधारभूत संरचनामै प्रहार गर्नु हो। यहीबीच सरकारले संविधान संशोधनको बहसलाई व्यवस्थित गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहस पत्र तयारी गर्नका लागि कार्यदल गठन गरिसकेको थियो। सरकारको उद्देश्य विभिन्न दल, विज्ञ र सरोकारवालाको सुझाव समेटेर संविधान संशोधनका सम्भावित विषयमा साझा बहस अघि बढाउनु थियो। तर रास्वपाले प्रदेशसभा खारेजीलाई आफ्नो आधिकारिक नीति बनाएपछि त्यो कार्यदल नै विवादको केन्द्रमा पुग्यो। संशोधनको बहस सुरु नहुँदै दलहरूबीच अविश्वास बढ्न थाल्यो। एमाले कार्यदलबाट आजै मात्र आफ्नो प्रतिनिधि फिर्ता बोलायो। महासचिव शङ्कर पोखरेलले कार्यदलको कार्यक्षेत्र नै संदिग्ध रहेको, यसले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि प्रहार गर्न सक्ने आशंका रहेको भन्दै प्रतिनिधि फिर्ता लिएको घोषणा गरेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि कार्यदलबाट आफूहरू अलग भइसकेको बताएका छन्। नेपाली कंग्रेसले त सुरुदेखि नै कार्यदलमा प्रतिनिधि नै पठाएको थिएन। परिणामत संविधान संशोधनका लागि गठन गरिएको कार्यदल प्रारम्भिक चरणमै राजनैतिक विवादको घेरामा पर्यो। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। आज प्रदेशसभा जोगाउन सबैभन्दा बढी चिन्ता व्यक्त गर्ने दलहरू कांग्रेस, एमाले वास्तवमै संघीयता कार्यान्वयनप्रति विगतमा कति प्रतिबद्ध थिए? यदि उनीहरू संघीयतालाई यति नै महत्त्वपूर्ण विषय ठान्थे भने संविधान जारी भएको 10 वर्षसम्म प्रदेश सरकारलाई प्रभावकारी बनाउने आधारभूत कानुन किन बनेनन्? प्रदेश सरकारले आफ्नै प्रहरी किन पाएन? संघीय निजामती सेवा ऐन किन बन्न सकेन? साझा अधिकारको बाँडफाँट किन अलपत्र रह्यो? प्रदेश सरकारहरू आजसम्म किन संघीय मन्त्रालयको निर्णय पर्खिएर बस्नुपर्ने अवस्थामा छन्? यी प्रश्नहरू कांग्रेस एमालेतिर सोझिन्छ। वास्तविक बहस पनि अब यहीँबाट सुरु गर्नुपर्छ। नेपालमा संघीयता संविधानको एउटा अध्याय मात्र होइन, दशकौं लामो राजनीतिक सङ्घर्षको उपलब्धि पनि हो। मधेस आन्दोलन, जनआन्दोलन, शान्ति प्रक्रिया र संविधान सभाको बहसपछि अन्तत 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा संस्थागत भयो। संविधानले तीन तहका सरकारको व्यवस्था गर्यो, संघ, प्रदेश र स्थानीय। अधिकार पनि तीनै तहमा बाँडियो, तर संविधानले अधिकार बाँड्दैमा संघीयता सफल हुँदैन। त्यसका लागि संविधान अनुकूल कानुन आवश्यक पर्छ। प्रदेशलाई प्रशासन चलाउने कर्मचारी चाहिन्छ, आफ्नै प्रहरी चाहिन्छ, आर्थिक अधिकार कार्यान्वयन गर्ने संयन्त्र चाहिन्छ। तर संविधान जारी भएको एक दशक बित्दा पनि तीमध्ये धेरै काम अझै अधुरै रहेका छन्। विरोधाभास ठ्याक्कै यहीँ देखिन्छ। संविधान जारी भएपछि अधिकांश समय सरकारको नेतृत्व गरेका कांग्रेस, एमाले र तत्कालीन माओवादी केन्द्रकै हातमा रह्यो सरकार सञ्चालनको चाबी। तीनै दल आलो पालो प्रधानमन्त्री बनिरहे। कतिपय अवस्थामा 2/3 नजिकको बहुमत पनि ती दलले प्राप्त गरे। संविधान अनुकूल सयौं कानुन संशोधन र निर्माण भए। स्थानीय सरकार सञ्चालन ऐन बन्यो, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन आयो, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन भयो। जनस्वास्थ्य, शिक्षा, वन, सामाजिक सुरक्षा, राष्ट्रिय परिचय पत्र, भूमि उपयोग, प्राकृतिक स्रोत व्यवस्थापन लगायतका धेरै कानुनहरू बने।
संविधान अनुसार 400 भन्दा बढी कानुनी संशोधन गरियो। यसको अर्थ कानुन बनाउन राजनीतिक इच्छा शक्ति हुँदै थिएन भन्ने चाहिँ होइन, केही कामहरू चाहिँ भएका थिए। तर आश्चर्य के छ भने प्रदेश सरकारलाई साँच्चीकै स्वतन्त्र रूपमा काम गर्न आवश्यक पर्ने सबैभन्दा संवेदनशील कानुन भने वर्षौंसम्म रोकिए। प्रहरी समायोजन ऐन कार्यान्वयन भएन, संघीय निजामती सेवा ऐन बन्न सकेन, प्रदेश प्रशासनको संरचना स्पष्ट भएन, साझा अधिकारसँग सम्बन्धित दर्जनौं कानुन अलपत्र छन्। परिणामत संविधानले प्रदेशलाई दिएको अधिकार कागजमै सीमित भयो। यसका लागि पुराना राजनीतिक दलहरू धेरै जिम्मेवार छन्, तर रास्वपाले जे नीति अख्तियारी गर्न खोज्यो त्यो भने उनीहरू स्वीकार गर्ने पक्षमा छैनन्।
संघीय संसदलाई तिमीले 10 वर्ष पुगेपछि यो यो कुरामा पुनरावलोकन गर है भनेर तोकेकै छ। यो आधारलाई लिएर नेपाली कांग्रेसले यो पटक नागरिकहरूका बीचमा जाँदै गर्दाखेरि यो प्रतिज्ञा गरेर गयो र यो प्रतिज्ञामा स्पष्टसँग यसले एउटा छुट्टै आफ्नो एउटा खण्ड नै लेख्यो, जुन खण्डमा उसले संविधानको संस्थागत विकास र संघीयताको सबलीकरण भनेर संशोधनको सन्दर्भमा मेरो भूमिका के रहन्छ, मेरो धारणा के रहन्छ भनेर नागरिकहरूका बीचमा गएर भन्यो। आज हामी नागरिकहरूबाटै अनुमोदित भएर सङ्घमा प्रमुख प्रतिपक्षको भूमिकामा छौँ। हामी नागरिकका बीचमा जाँदै गर्दाखेरि यही प्रमिस गरेर गएको। हाम्रो साइज कत्रो भयो, हामी सरकारमा हुन्थ्यौँ वा प्रतिपक्षमा रह्यौँ, यो निर्वाचनको परिणामको कुरा भयो। तर निर्वाचनको त्यो परिणामले हाम्रो प्रमिस बदलिँदैन। हामी जे प्रमिस गरेर नागरिकका बीचमा गयौँ, जे प्रतिज्ञा गरेर गयौँ, हाम्रो त्यही प्रतिज्ञा नै हाम्रा निम्ति मन्त्र भनेको त्यही नै कुरा हो। तर यो भन्दै गर्दाखेरि हामी दुई तीनवटा कुराहरूमा प्रारम्भमै सचेत हुनुपर्छ भन्ने ठान्छौँ। सशस्त्र द्वन्द्व पश्चातको सङ्क्रमणकालको कठिन परिस्थितिबाट यो संविधान निर्माण भयो। त्यसैले संविधानमाथि आम अपनत्व र स्वामित्व स्थापित गर्नमा विभिन्न समयमा विभिन्न आन्दोलनहरूसँग राज्यले सम्झौता गरेको छ। पहिचानको आन्दोलनसँग गरेको छ, क्षेत्रीय आन्दोलनसँग गरेको छ, समुदायसँग गरेको छ। ती कतिपय कुराहरू संविधानभित्र छन्, कतिपय कुराहरूमा स्टेटले उसँग एउटा सम्झौता गरेको छ र भनेको छ जहिले संविधान संशोधन हुन्छ म यसलाई संविधानको अङ्ग बनाउँछु भनेको छ। राज्य भनेको निरन्तरता पनि। त्यसैले यी कुराहरूलाई संविधानको संशोधनको छलफल हुँदै गर्दा, बहस हुँदै गर्दाखेरि बिर्सन हुँदैन। यसलाई स्मरणमा राखेर संविधान संशोधनको बहसमा हामी प्रवेश गर्नुपर्छ भन्ने ठान्छौँ। दोस्रो विषय भनेको संविधान संशोधन प्रशासनिक र प्रक्रियागत विषय होइन। संविधान सभाबाट बनेको संविधान त झन् हुँदै होइन, यो बृहत्त रूपमा नागरिकको अपनत्वको विषय हो। त्यसैले प्रक्रियागत रूपमा यो संविधान निर्माण गर्ने कुरा, जसरी संविधान निर्माण गर्ने कुरा एउटा जटिल गहन एउटा राजनीतिक प्रक्रिया हो, संविधान संशोधनको विषय पनि त्यस्तै हो। संविधान निर्माण गर्नको लागि एउटा संविधान सभा असफल भयो, किन असफल भयो? दोस्रो सफल भयो, किन सफल भयो? वा सफल भइसके पछाडि पनि स्वयं संविधान सभाभित्र भएका कतिपय दलहरूले प्रारम्भमा त्यो संविधानमा आफ्नो अपनत्वलाई किन प्रकट गरेनन्? बिस्तारै बिस्तारै कुन प्रक्रियाबाट हामीले गाँस्ने काम गर्यौँ? अझ कतिपय समुदायहरू संविधान कहिले संशोधन हुन्छ भनेर केलाई कुरेर बसिरहेका छन्? यी सबै कुराहरूतर्फ सचेत भएर मात्रै, संवेदनशील भएर मात्रै संविधान संशोधनको प्रक्रियामा प्रवेश गर्नुपर्छ भन्ने नेपाली कांग्रेस ठान्दछ। यो सन्दर्भमा वर्तमान नेपाल सरकारले जसरी गरिरहेको छ, प्रथम दृष्टिमै यो अत्यन्तै हल्का, अपरिपक्व, सतही र इतिहासको चेतको अभाव भएको घटनाको रूपमा देखिन्छ।
आज प्रदेशमाथि वा संघीयतामाथि प्रश्न उठ्नुको कारण केवल रास्वपाको प्रस्ताव मात्र होइन, बरु प्रदेशलाई प्रभावकारी बनाउनु पर्ने जिम्मेवारी पाएका राजनीतिक नेतृत्वको दशकौंको उदासीनता पनि त्यत्तिकै जिम्मेवार देखिन्छ। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले यो गुनासो नयाँ होइन, संविधान जारी भए लगत्तैदेखि गर्दै आएका हुन्। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि उनीहरूले यही माग राखे, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि त्यही माग दोहोरियो, पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि प्रदेशलाई प्रहरी, कर्मचारी र प्रशासनिक अधिकार दिनुपर्ने माग पटक पटक उठ्यो। तर सरकार फेरियो, सत्ता गठबन्धन फेरियो, प्रधानमन्त्री फेरिए, मन्त्री फेरिए, तर प्रदेशसँग सम्बन्धित आधारभूत कानुन भने फेरिएनन्।
यसको प्रत्यक्ष असर प्रदेश सरकारमाथि पर्यो। संविधानले अधिकार दिएको सरकार व्यवहारमा अधिकारविहीन देखिन थाल्यो। आफ्नै प्रहरी नभएकाले सुरक्षा व्यवस्थापनका लागि संघकै प्रहरी प्रमुखतर्फ हेर्नुपर्ने बाध्यता रह्यो। कर्मचारी संघकै मातहत हुँदा प्रदेश सरकारले आफ्नो प्राथमिकता अनुसार प्रशासन सञ्चालन गर्न सकेन। बजेट खर्च, विकास आयोजना, शान्ति सुरक्षा, प्रशासनिक निर्णयदेखि दैनिक शासन सञ्चालनसम्म संघकै अनुमति र संरचनामा निर्भर रहनु पर्यो। संविधानले प्रदेशलाई दिएको अधिकार व्यवहारमा संघीय मन्त्रालयकै फाइलभित्र सीमित हुन पुग्यो। संघीयता कार्यान्वयनका लागि आवश्यक कानून किन बनेनन् भन्ने प्रश्नको उत्तर खोज्न अहिलेको राजनैतिक आरोप प्रत्यारोप भन्दा केही वर्ष पछाडि फर्किनुपर्छ। किनभने प्रदेश सरकारहरू प्रभावकारी हुन नसक्नुको कारण संविधानमा कमजोरी थियो कि राजनैतिक इच्छा शक्तिको अभाव थियो भन्ने प्रश्नको उत्तर विगतका घटनाक्रममै भेटिन्छ। संविधान जारी भएपछि प्रदेश सरकार गठन भए, मुख्यमन्त्रीहरू आए, मन्त्रीहरू नियुक्त भए, तर उनीहरूले शासन सञ्चालन गर्न खोज्दा पहिलो समस्याकै रूपमा कर्मचारी अभाव देखियो। त्यसपछि अर्को समस्या आयो, आफ्नै प्रहरी नहुनु। संविधानले प्रदेश प्रहरीको व्यवस्था गरे पनि त्यसलाई कार्यान्वयन गर्ने संघीय कानून नबन्दा प्रदेश सरकार आफ्नै सुरक्षा प्रशासन चलाउन सकेन। प्रदेशका गृह मन्त्रालय थिए तर प्रहरी संघकै मातहतमा थियो। प्रदेश सरकारसँग जिम्मेवारी थियो तर त्यसलाई कार्यान्वयन गर्ने अधिकार थिएन। प्रदेश र स्थानीय तहले आफ्ना कर्मचारी व्यवस्थापन गर्न सक्नुपर्ने थियो तर त्यो कानून आजसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। परिणामतः प्रदेश सरकार अझै पनि संघबाट पठाइएका कर्मचारीकै भरमा चलिरहेका छन्। प्रमुख सचिवदेखि धेरै महत्त्वपूर्ण प्रशासनिक पद संघकै निर्णयबाट चल्ने अवस्था कायम छ। कर्मचारीको सरुवा, बढुवा, सेवा शर्त र प्रशासनिक नियन्त्रण केन्द्रमै रहँदा प्रदेश सरकार व्यवहारमा स्वायत्त बन्न पनि सकेको छैन। यो ठूलो समस्या हो। यही कारणले तत्कालीन तथा पूर्व मुख्यमन्त्रीहरूले पटक पटक संघीय सरकारको ध्यान आकर्षण गराएका थिए। वास्तवमा प्रदेश सरकारहरू संविधानले दिएको अधिकार प्रयोग गर्न खोजिरहेका थिए, तर कानून अभावले ती अधिकार प्रयोग गर्न नसक्ने अवस्था थियो। अधिकार कागजमा थियो, कार्यान्वयनको संयन्त्र थिएन। यही अवस्थाले बिस्तारै नागरिकमा एउटा धारणा बनायो, प्रदेश सरकार कामै गर्दैन। तर प्रश्न उठ्छ, काम गर्ने अधिकार नै नदिएपछि काम नगरेको दोष कसको? राजनीतिक रूपमा पनि त्यति बेला संघीय सरकारमा स्थायित्व थिएन। काठमाडौँमा गठबन्धन फेरिँदा त्यसको प्रत्यक्ष असर प्रदेश सरकारमा पनि पर्ने गर्थ्यो। केन्द्रमा सरकार बदलियो भने प्रदेशमा पनि मुख्यमन्त्री परिवर्तन हुने क्रम चलिरह्यो। प्रदेश सरकारहरू आफ्नै नीति र योजना अनुसार अघि बढ्नुभन्दा केन्द्रको राजनीतिक समीकरण अनुसार चल्न बाध्य भए। यहीबीच प्रतिनिधि सभामा दर्ता भएका नेपाल प्रहरी समायोजन सम्बन्धी विधेयक, संघीय निजामती सेवा सम्बन्धी विधेयक तथा संघीय प्रशासनसँग सम्बन्धित अन्य महत्त्वपूर्ण विधेयक लामो समयसम्म अगाडि बढ्नै सकेन। कतिपय विधेयक संसद विघटनसँगै निष्क्रिय भए। त्यसपछि बनेका सरकारहरूले पनि तिनलाई प्राथमिकतामा राखेनन्। कंग्रेस एमाले गठबन्धन सरकार होस् वा त्यस अघि बनेका माओवादी एमाले गठबन्धन सरकार, कुनै पनि सरकारले यी कानूनलाई पहिलो प्राथमिकतामा राखेन। प्रदेश सरकारलाई प्रभावकारी बनाउन किन आवश्यक कानून बनेनन् भन्ने प्रश्नमा राष्ट्रिय सभाका दुई संसदीय समितिले समेत गम्भीर अध्ययन गरेका थिए। पहिलो अध्ययन सांसद बेदुराम भूषालको संयोजकत्वमा भएको थियो। समितिले संविधान पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा प्रदेशमाथि प्रश्न उठ्न थालेको निष्कर्ष निकाल्दै संघीयता कार्यान्वयनका लागि आवश्यक कानून तत्काल बनाउन सुझाव दिएको थियो। समितिको अध्ययन अनुसार संघ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित करिब 49वटा कानून आवश्यक देखिएका थिए। तीमध्ये अधिकांश गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शिक्षा मन्त्रालय र कानून मन्त्रालयसँग सम्बन्धित थिए। त्यसपछि राष्ट्रिय सभाकै संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिले खिमलाल देवकोटाको संयोजकत्वमा अर्को विस्तृत अध्ययन गर्यो। समितिले संघीयता कार्यान्वयनमा देखिएका अवरोधहरूको विश्लेषण मात्र गरेर त्यसलाई समाधान गर्ने प्राथमिकताका आधारमा कम्तीमा 39वटा कानून तत्काल बनाउनु पर्ने सुझाव दिएको थियो। यसको अर्थ संविधानले परिकल्पना गरेको संघीय शासन सञ्चालनका लागि आवश्यक कानूनी संरचना अझै अधुरो रहेको सरकारी अध्ययनले नै स्वीकार गरेको थियो। ठोस सुझाव सहितको प्रतिवेदन थियो। समितिको सबैभन्दा महत्त्वपूर्ण सुझाव प्रहरी समायोजनसँग सम्बन्धित थियो। प्रतिवेदनले प्रहरी समायोजन ऐन अनुसार नेपाल प्रहरी र प्रदेश प्रहरीमा कर्मचारी समायोजन तत्काल गर्नुपर्ने, प्रदेशले आफ्नै प्रहरी ऐन बनाएर कार्यान्वयन गर्न सक्ने वातावरण निर्माण गर्नुपर्ने तथा शान्ति सुरक्षाको जिम्मेवारी संविधानको भावना अनुसार प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने उल्लेख थियो। यसैगरी प्रशासनिक संघीयता बलियो बनाउन संघीय निजामती सेवा ऐन तत्काल जारी गर्नुपर्ने सुझाव पनि प्रतिवेदनमा थियो। कर्मचारीलाई जनताप्रति उत्तरदायी बनाउने तीन तहका सरकारबीच प्रशासनिक सम्बन्ध स्पष्ट गर्ने तथा संघीय शासन प्रणालीलाई संस्थागत गर्ने कानून तत्काल ल्याउन समितिले सरकारलाई आग्रह गरेको थियो। तर ती प्रतिवेदनहरू तयार भए, संसदमा छलफल पनि भयो, सरकारलाई बुझाइए पनि, तर धेरै सुझाव कार्यान्वयन भएन। समितिका संयोजक खिमलाल देवकोटाले सार्वजनिक रूपमा नै भनेका छन्, यदि पुराना दलहरूले राम्रोसँग शासन सञ्चालन गरेका भए संघीयतामाथि आज यति धेरै प्रश्न उठ्ने थिएन। संघीयता कार्यान्वयन हुन नसक्नुमा संविधानभन्दा बढी समस्या राजनीतिक नेतृत्वको प्राथमिकतामा देखिएको छ। संविधानले अधिकार दिएको थियो, तर त्यसलाई कार्यान्वयन गर्ने कानून बन्न सकेन। संसदीय समितिले सुझाव दियो, तर कार्यान्वयन भएन। मुख्यमन्त्रीहरूको आग्रह पनि कार्यान्वयन भएन, सुनवाई भएन। विज्ञको चेतावनी थियो, तर राजनीतिक नेतृत्वले त्यसलाई प्राथमिकता दिएन। यही कारणले आज प्रदेशमाथि प्रश्न उठ्दा त्यसको सम्पूर्ण दोष केवल प्रदेश सरकारमाथि वा रास्वपामाथि मात्रै थोपर्न सकिँदैन। बरु प्रश्न प्रदेशलाई अधिकार नदिने राजनीतिक नेतृत्वतर्फ पनि तेर्सिनुपर्छ। किनभने अधिकारविहीन संरचनालाई असफल देखाएर त्यसको औचित्यमाथि प्रश्न उठाउन सजिलो हुन्छ, तर त्यसलाई अधिकार सम्पन्न बनाएर सफल बनाउने जिम्मेवारी भने संघीय सरकारकै थियो। त्यो जिम्मेवारी पूरा गर्न सबैभन्दा धेरै अवसर पाएका दलहरू नेपाली कांग्रेस, एमाले र तत्कालीन माओवादी नै थिए। तर यहाँबाट सबैभन्दा महत्त्वपूर्ण राजनीतिक प्रश्न सुरु हुन्छ। आज प्रदेशसभा जोगाउन सबैभन्दा ठूलो आवाज उठाइरहेका दलहरूसँग त्यो आवाज उठाउने नैतिक बल कति छ? प्रदेश कमजोर हुनुको दोष केवल अहिलेको सरकारलाई दिएर उनीहरू आफ्नो विगतको जिम्मेवारीबाट मुक्त हुन सक्छन् वा संघीयता कार्यान्वयनमा भएको ढिलाइको सबैभन्दा ठूलो जिम्मेवारी उनीहरूले पनि स्वीकार गर्नुपर्छ। आज रास्वपाले प्रदेशसभा खारेजको प्रस्ताव ल्याएपछि संघीयता सङ्कटमा परेको भन्दै सबै दोष अहिलेको सरकारमाथि मात्रै थोपर्न खोज्नु आफैमा अपूर्ण तर्क देखिन्छ। किनभने संघीयतालाई बलियो बनाउने अवसर सबैभन्दा पहिले र सबैभन्दा धेरै पुराना दलसँग नै थियो। यही कारण राष्ट्रिय सभाको संघीयता कार्यान्वयन तथा अध्ययन विशेष समितिले संघीय शासन प्रणालीमा देखिएको सबैभन्दा ठूलो समस्या कानूनको मात्रै नभई मानसिकताको भएको उल्लेख नै गरेको थियो। त्यसैले संघीयता विरोधी शक्तिले भन्दा संघीयताको पक्षमा उभिएका नेतृत्वको व्यवहारका कारण प्रदेश कमजोर भएको हो। यही ठाउँमा मधेस केन्द्रित दलहरूको राजनैतिक तर्क अलि फरक देखिन्छ। संविधान जारी गर्ने प्रक्रियामा मधेसवादी दलहरूका धेरै असहमति थिए। प्रदेशको सीमाङ्कन, प्रतिनिधित्व, अधिकार, बाँडफाँड लगायतका विषयमा उनीहरूले आन्दोलन नै गरे। संविधान सभाबाट संविधान जारी हुँदा कतिपय मधेसवादी दलले त्यसको बहिष्कार समेत गरे। तर संविधान जारी भएपछि पनि उनीहरूले संघीयतालाई बलियो बनाउनु पर्ने माग भने निरन्तर राखिरहे। मधेस केन्द्रित दलका नेताहरूले सत्ता परिवर्तन, गठबन्धन र शक्ति सन्तुलनमा मुख्य दलहरू केन्द्रित हुँदा प्रदेशसँग सम्बन्धित संघले बनाउनु पर्ने कानून नबनेको र त्यसैले आज संघीयतामाथि प्रश्न उठेको बताउने गरेका छन्। वास्तवमा अहिलेको बहसको केन्द्र पनि यही हो। प्रदेशसभा राख्ने कि नराख्ने भन्दा पनि पहिले प्रदेशलाई संविधानले दिएको अधिकार कार्यान्वयन गर्ने कि नगर्ने, संघीयता सफल नभएको हो कि सफल हुने नदिइएको हो, प्रदेश असफल भएको हो कि असफल देखिने गरी राखिएको हो, यी प्रश्नको उत्तर नदिई केवल प्रदेशसभा खारेजको प्रस्तावको विरोध गरेर मात्रै संघीयता बलियो कदापि हुँदैन। यसो त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव पनि आफैमा विवादित छ। प्रदेशसभा हटाउने विषय संविधानको आधारभूत संरचनासँग जोडिएको विषय हो। विश्वका अधिकांश संघीय मुलुकमा संघ र स्थानीय तहबीच कुनै न कुनै प्रकारको प्रादेशिक तह रहने अभ्यास छ। त्यसैले प्रदेशसभा खारेजको प्रस्तावलाई पनि गम्भीर संवैधानिक बहसबाटै परीक्षण गर्नुपर्ने हुन्छ। तर त्यो बहस गर्दै गर्दा आज प्रदेशमाथि प्रश्न उठ्ने वातावरण कसले बनायो? संविधान जारी भएपछि प्रदेशलाई बलियो बनाउन सबैभन्दा धेरै अवसर कसले पायो? संसदीय समितिका प्रतिवेदन किन कार्यान्वयन भएन? प्रहरी समायोजन किन रोकियो? यी प्रश्नको जवाफ अब दलहरूले दिनुपर्छ। यो प्रश्नको उत्तर नदिई रास्वपालाई मात्र दोष दिएर संघीयताको बहस पूरा हुँदैन।